हामी छौँ 30 जनाले 2 दिनमा बनेको सामग्री लगभग हल भरिएको छ। 2 दिनमा हाम्रा 60वटा हातहरूद्वारा निर्मित यो सामग्री यहाँले यही हलभित्र 7-7 घन्टा व्यतीत गर्नुभयो। कसैले 8-9 घन्टा पनि व्यतीत गर्नुभयो, कसैले घरमा पनि निर्माण गर्नुभयो। निकै निकै ऊर्जाशील भएर वहीँ कतिपय अवस्थामा यहाँहरू ठाडो पनि नभइकन, बाहिर पनि नगइकन, होइन, समय कति चाँडै बितेछ पत्तै भएन, सामग्री बनाउँदा बनाउँदा होइन हामीलाई समय गएको पत्तो भएन भन्ने खालको फिलिङ यहाँले गर्नुभएको छ। यहाँको औँला दुख्यो होला, हात दुख्यो होला, यहाँको ढाड दुख्यो होला, तर पनि फेरि आफ्नो यो विद्यालय, आफ्नो कर्म थलोलाई अझ व्यवस्थित गर्नका निमित्त, अझै नमुना बनाउनका निमित्त यहाँले जुन प्रयत्न गर्नुभयो, यो कर्मशील हातहरूप्रति हामी सहजकर्ताको तर्फबाट, आयोजक सिङ्गो टिमको तर्फबाट यहाँका सम्पूर्ण हातहरूलाई हृदयश सम्मान गर्न चाहन्छु, सम्मान व्यक्त गर्दछु। आधुनिक गुरुगुरुआमाहरू, हामीले पहिल्यैदेखि नै के भन्दै आएका थियौँ भने कम्तीमा हजुरले 12वटा सेट पुर्याइदिनुपर्छ है भनेका थियौँ। कसैले 13, 14, 15, 16, 17 सेट चाहिँ बनाउनु भएको छ। जसको 12 सेट पुगेको छैन हजुरहरूलाई 10 मिनटको काउन्सिलिङ हुन्छ हाम्रो, केही हुँदैन, जम्मा काउन्सिलिङ मात्रै हुन्छ। तपाईँहरूको के कारणले बन्न सकेन अथवा हजुरको त्यस्ता बनाउनै पर्ने तपाईँलाई मोटिभेसनका निमित्त आदरणीय ग्लोबल स्किल डेभलपमेन्टका सिइओ क्षेत्रप्रसाद सरले थोरै अफिसमा काउन्सिलिङ गर्नुहुनेछ। मैले हजुरहरूलाई अप्ठ्यारो नमानिकन उठिदिन हुनका निमित्त र त्यो अनुशासन पुरा गरिदिनका निमित्त मैले हार्दिक आग्रह गरेँ। जसको 12 सेट पुगेको छैन हजुर एकछिन अफिसमा गइदिनु हुनेछ, 10 मिनटको समय क्षेत्रप्रसाद ज्ञावली सरसँग रहिदिनु हुनेछ र फेरि हल प्रवेशको निमित्त हामी हजुरलाई फेरि हृदयदेखि हामी सम्मान गर्नेछौँ, आग्रह गर्नेछौँ। यो बालबालिकाको निमित्त पनि यो हुन्छ। हामी बालबालिकालाई के भन्छौँ भने होमवर्क नगरिकन आउनुभएको बालबालिकालाई हामी केही पनिस गरिहाल्छौँ, त्यो गलत हुन्छ, त्यो गलत गरिनु हुँदैन। काउन्सिलिङ आवश्यक छ, हो काउन्सिलिङ चाहिँ गर्नुपर्छ, रियलाइजेसन चाहिँ आवश्यक छ। प्लिज सरहरूलाई बाहिर गइदिनुहुन्छ, अरू 10 सेटको सर पनि गइदिनु हुनेछ, जानु एकछिन गइदिनुहुन्छ 10 मिनट। अरू 11 सेट भन्नुभएको छ कहीँ एकजना, अरू कोही हुनुहुन्छ? पुग्यो? हस् हस्। कसैको कम छ भने एकछिन गइदिनुहोस्, तपाईँहरू बसिदिनुहोस्, त्यो अनुशासन हो। जसले धेरै बनाउनु भएको छ तपाईँहरूको थप मिहिनेतका लागि हामी फेरि थप सम्मान गर्नेछौँ। कसैले धेरै सेट बनाउनु भएको छ, आइटम धेरै थियो, तपाईँको समय त्यतातिर लाग्यो, दुःख नमान्नु होला मेरो 12 मात्रै भयो भनेर, किनभने तपाईँले धेरै बनाउनु भएको हुनसक्छ। कसैको अलि थोरै थोरै छोटो छोटो एक्टिभिटी बनाउनु भएको थियो, हजुरले धेरै बनाउनु भयो होला, फेरि यहाँ आफैमा यही बोलिरहेको पनि छ, हामीले देखेको पनि छौँ। हामीले 2 दिन एबिएलमा सक्रिय रूपबाट सहभागी हुने आधुनिक गुरु गुरुआमालाई पनि मूल्याङ्कन गरेका छौँ। 2 दिनसम्म अनवरत रूपबाट यहाँहरू हलमा जति खटिरहनु भएको छ, घरमा पनि लिएर जानु भएको छ, बनाउनु भएको छ, हरूको मूल्याङ्कन भइरहेको छ। अहिले तपाईँले डिस्प्ले गरिरहनु भएको छ, डिस्प्लेले पनि कसले धेरै सामग्री बनाउनु भएको छ, धेरै मात्रै होइन, कसको अक्षर पनि राम्रा छन्, आइटमहरू पनि राम्रा छन्, एक्टिभिटी बेस होइन, क्रियाकलापमा गर्ने निमित्त त्यसलाई सफिसियन्ट मटेरियलहरू बनाउनु भएको छ, त्यसको पनि हामीले इभ्यालुएसन गर्दैछौँ र गरिरहनेछौँ। त्यसैको आधारमा फेरि अब एकछिनपछि हामी फोटो सेसनपछि हामी डेमोन्स्ट्रेसनमा जानेछौँ। डेमोमा एबिएलको डेमो हजुरहरूले गरेर देखाउनुहुनेछ, सबै आदरणीय गुरुगुरुआमाहरू एबिएलको डेमो गर्नुहुनेछ। त्यो एबिएलको डेमो गर्दै गर्दा पनि हामीले हजुरहरूको फेरि पर्फर्मेन्सको चाहिँ निरन्तर मूल्याङ्कन, हजुरको हरेक दिन, हरेक क्षण, हरेक पल हजुरको इभ्यालुएसन भइरहेको छ, त्यो हामी गरिरहनेछौँ। तर त्यसकै आधारमा हामी फेरि टास्क नेपालबाट सिटिबिटीबाट सम्बन्धन प्राप्त 42 घन्टे तपाईँले महत्त्वपूर्ण सर्टिफिकेट पनि प्राप्त गर्नुहुनेछ। हो, अहिले नै हामी प्रिन्ट गरेर दिँदैनौँ, तर तपाईँको जिमेल लिएर जान्छौँ र जिमेलमा पठाइदिन्छौँ, हामी सफ्ट कपी पठाइदिन्छौँ, तपाईँलाई चाहिएको बेलामा तपाईँले प्रिन्ट गर्न सक्नुहुनेछ। मैले अब यहाँलाई उता साथीहरू नआउँदै गर्दा, साथीहरू आउँदै गर्दा त्यो नाउन्जेलसम्मका निमित्त यहाँले आफ्नो आफ्नो स्थानमा फोटो खिच्न सक्नुहुनेछ, भिडियो बनाउन सक्नुहुनेछ, केही हजुरहरूले फिडब्याक दिन सक्नुहुन्छ, केही एकले अर्को साथीलाई के बनाउनु भयो, कस्तो बनाउनु भयो भनेर तपाईँले क्रस चेक पनि गर्न सक्नुहुनेछ। अब एकछिनका लागि तपाईँले फोटो सेसनको लागि मैले ओपन गरेँ। सर, कसैले भिडियो बनाउँदै हुनुहुन्छ भने कोही पनि नउठिदिनुहोस्, त्यहीँ त्यहीँ आफ्नै आफ्नै इन्सलमा बसिदिनुहोस्।
अनि उहाँले सक्नुहुन्छ फेरि अर्को साथी उठिदिनु होला। हस्, धन्यवाद।
नमस्कार, हामी action based learning and project based learning ट्रेनिङको चरणमा छौँ र आज यस चामुण्डा माध्यमिक विद्यालयमा हुन गइरहेको तालिममा हाम्रा गुरुआमा तथा गुरुबुवाहरूले राम्रोसँग तालिममा सक्रियतापूर्वक सहभागी भएर शिक्षण सिकाइ क्रियाकलापलाई व्यवस्थित बनाउनको लागि विभिन्न शैक्षिक सामग्रीहरू निर्माण गरिरहनु भएको छ र हामीले छोटो रूपमा केही प्रतिनिधिमूलक साथीहरूबाट यो तालिमको अनुभव, यसको कक्षा कोठामा कस्तो प्रयोग के होला जस्तो उहाँहरूलाई फिलिङ भइरहेको छ, त्यसको बारेमा छोटो भनाइ लिन गइरहेका छौँ र आफ्नो परिचय र छोटकरीमा तालिम कस्तो लाग्यो र यसको शिक्षण सिकाइ क्रियाकलापमा विगत र अब गर्नेमा के फरक आउला भन्ने बारेमा आफ्नो धारणा दिनको लागि म यहाँबाट म्याडमलाई अनुरोध गर्न चाहन्छु। बसेरै भन्दा हुन्छ म्याडम।
सम्पूर्ण विशिष्ट ओहदा ओगटेर बस्नुभएका मेरा मान्यज्यूहरूप्रति आभार व्यक्त गर्दछु। आत्मादेखि मन मस्तिष्कदेखि हाम्रा निदाएका हातहरू, सुस्ताएका दिमागहरूलाई ऊर्जा प्रदान गरेर हामीलाई कर्मशील शिक्षक बन्नमा थप ऊर्जा दिनुहुने श्रद्धेय प्रशिक्षकज्यूहरू अर्जुन भट्ट सर र क्षेत्र प्रताप ज्ञावली सरहरूलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। हामीलाई थाहा थियो, सम्पूर्ण शिक्षकहरूलाई थाहा थियो, शिक्षक एउटा असल आफैमा एउटा असल मेटेरियल्स हो, शैक्षिक सामग्री हो, यो पनि थाहा थियो। शिक्षक एउटा रिसर्चर हो, टिचर is a researcher हो, यो भन्ने कुरा पनि थाहा थियो। यति थाहा हुँदा हुँदै पनि हाम्रा शैक्षिक क्रियाकलापहरू एचिभमेन्टमुखी, उपलब्धिमुखी हुन सकिरहेका थिएनन्। कारण हामी आफैलाई पनि सायद थाहा थिएन। तर जब हाम्रा प्रशिक्षक सरहरूको यहाँ आगमन भयो, उहाँहरूले हामीलाई एक्टिभ तरिकाले इङ्गेज गराउनु भयो, विभिन्न एक्टिभिटीहरूबाट हामीलाई शैक्षिक सामग्रीहरू प्रयोग, निर्माण सम्बन्धी ज्ञान र सिप प्रदान गर्नुभयो। हामी आफैमा हरायौँ। अब नेक्स्ट स्टेपमा के हुन्छ होला, अब यसलाई कसरी प्रयोग गर्ने होला, यसको उद्देश्य के हुन्छ होला, हामी सेकेन्ड प्रति सेकेन्ड चाहिँ क्युरियोसिटी रहिरह्यो हामीभित्र। त्यति भइसके पछाडि अर्को स्टेपमा टिचिङ मेटेरियल्स प्रिपेयरिङ, शैक्षिक सामग्री निर्माणतर्फ हाम्रो सेसन उन्मुख भयो। त्यो सेसनमा हामीले शैक्षिक सामग्री निर्माण गर्दै गर्दाखेरि कतिखेर टी टाइम भयो, कतिखेर ब्रेक टाइम भयो, त्योप्रति हाम्रो कुनै पनि ध्यान केन्द्रित भएन। हामी भयौँ त हाम्रो एक्टिभिटीमा एकदम केन्द्रित भयौँ, हामी त्यहाँ रमायौँ, हाम्रो भोक तिर्खा प्यास सबै त्यहीँ अन्त्य भयो, हामी आफ्नै क्रियाकलापमा रमाइरह्यौँ। यस्तो भएको कारणले हामी के भन्न सक्छौँ एज अ शिक्षक, टिचरको नाताले म व्यक्तिगत रूपमा पनि के भन्न सक्छु भने ABL, action based learning is the most top most demanded teaching technique in this 21st century. 21औँ शताब्दीको सबैभन्दा महत्त्वपूर्ण, उपलब्धिमूलक र क्रियाकलापमा आधारित एक्सन बेस्ड एक्टिभिटी रहेछ। यो एक्टिभिटीमा हामीले हाम्रा स्टुडेन्टहरूलाई केन्द्रित गराएर टिचिङ लर्निङलाई अगाडि बढायौँ भने पक्कै पनि हामी दैलेख जिल्लाको मात्रै नमुना होइन, नेपालकै एउटा नमुना विद्यालयको रूपमा हाम्रो विद्यालयलाई इस्टाब्लिस गर्न सक्छौँ भन्ने पूर्ण विश्वास छ र हाम्रा सम्पूर्ण शिक्षक स्टाफहरूलाई पनि त्यो विश्वास पक्कै पनि होला
आफ्नो परिचयसहित थोरै।
भन्दै म जमुना दोलाल, मावि अङ्ग्रेजीको सहजकर्ता। धन्यवाद।
धन्यवाद म्याडम। यसै गरी हाम्रो यो सबैका आफ्नै अनुभवहरू छन्, कथाहरू छन्, व्यथाहरू छन्, तर सारांशमा केही साथीहरूको मैले प्रतिनिधिमूलक तरिकाबाट लिन गइरहेको छु। सरले बसेरै आफ्नो परिचय र यो तालिम कस्तो महसुस भइरहेको छ छोटोमा एकदम सर्टकटको रूपमा राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
आदरणीय प्रशिक्षकज्यू, जय प्रशिक्षकज्यू र यस विद्यालयको नमुना उच्च माध्यमिक विद्यालयको लागि पहल गर्ने आदरणीय जयप्रसाद तिमिल्सिनाज्यू र हालका प्रधान अध्यापकज्यू, उहाँहरूको चार पाँचजनाको नेतृत्वमा हामीले शिक्षकहरूले एउटा महत्त्वपूर्ण पेसालाई मर्यादित बनाउने वातावरण हामीले सिर्जना गरे पायौँ, मौका पायौँ। करिब 2040 साल फाउन 14 गतेदेखि म शिक्षण पेसामा निरन्तर रूपमा लागिरहेको निमावि तहको नेपाली टिचर हुँ।
धेरै किसिमका तालिमहरू सञ्चालन भए। धेरै तालिमहरू सञ्चालन हुँदा पनि हामीले अरू पेसागत दक्षताको हासिल गर्न केही तालिमहरूका कुराहरू त सिक्यौँ, तर प्रत्यक्ष सामग्री निर्माण गर्न यो सुनौलो अवसरको रूपमा लिएँ मैले। यो अवसरबाट हामीले आफू पनि आफू थकित भएर शिक्षण गर्थ्यौँ, अब शिक्षक पनि थकित नभइकन रमाइलो खेल विधिबाट पनि विद्यार्थीहरूलाई पढाउन सकिने भयो, उनलाई बुझाउन सकिने भयो भन्ने किसिमको यस्तो अवसर पाएको अनुभूति गरेका छौँ। र यो अनुभूतिबाट, यो अवसरबाट सबै हाम्रो चामुण्डा माध्यमिक विद्यालय र यहाँका फेडरल विद्यालयहरूका धेरै साथीहरू सहभागी हुनुभयो र यो ज्ञान हरेक ठाउँमा छरिनेछ र साँच्चै नमुना मावि विद्यालय बन्नेछ भन्ने आशा लिएको छु। मेरो दुई शब्द यही छ।
धन्यवाद। यसै गरी चामुण्डा माध्यमिक विद्यालयमा 3 वर्ष बाली विज्ञान सञ्चालन भइरहेको छ र त्यहाँ कार्यरत सरले यो तालिमबाट प्राविधिक शिक्षामा के कस्तो सहयोग गर्न सक्छ र कस्तो महसुस भएको छ थोरै 1 मिनटमा।
सम्पूर्णलाई नमस्ते। म राजेन्द्र प्रसाद भट्टराई। म यो चामुण्डा माविमा विगत 3 वर्षदेखि आइएससिएलजी प्लान्ट साइन्स अन्तर्गत पढाइरहेको छु र यो तालिम लाँदाखेरि मलाई चाहिँ एकदम इफेक्टिभ लागेको छ। यो चाहिँ एकदम कम्युनिकेटिभ छ। हामीले कतिपय कुराहरू आफैले चाहिँ हामीहरूलाई थाहा हुन्छ, तर विद्यार्थीहरूलाई चाहिँ त्यो चाहिँ बुझाउन नसकिरहेका हुन सक्छौँ। हो, त्यसको लागि चाहिँ यो भिजुअल यो एबिएल मेटेरियलहरू छन्। हो, यसले चाहिँ के गर्छ भनेपछि विद्यार्थीहरूलाई हामीले जानेका कुराहरू स्पष्ट रूपमा कम्युनिकेसन गर्न सक्छौँ। वास्तवमा यो तालिमको लागि मेरो एउटा विषय हुन्थ्यो, एक्सटेन्सन एन्ड कम्युनिकेसन भन्ने विषय हुन्थ्यो। त्यतिखेर चाहिँ हामीले यस्तो पम्पलेटहरू, यस्तो लिफलेटहरू, बुकलेटहरू बनाउने गर्थ्यौँ। आज चाहिँ त्यो अवसर चाहिँ यहाँ पाइएको छ। त्यो विगतमा पढेको कुराहरूलाई यहाँ चाहिँ प्रयोग गर्न पाइएको छ। म यसमा एकदम एक्टिभली सहभागी भएँ र विद्यार्थीहरूलाई यो मैले उत्पादन गरेको मेटेरियलहरू चाहिँ यस्तै रमाइलो तरिकाबाट चाहिँ सिकाउनेछु भन्ने आशा गर्दछु।
धन्यवाद।
धन्यवाद।
र म्याडमले आफ्नो परिचय र कस्तो लाग्यो थोरै आधा मिनट बसेरै भन्दा राम्रो हुन्छ, एकदम
यहाँहरू सबैलाई नमस्कार।
छोटो।
अनि प्रशिक्षक सरहरू र हामीलाई प्रशिक्षण दिने प्रशिक्षक सर लगायत आयोजना गरेको आयोजक चामुण्डा माविलाई पनि मेरो व्यक्तिगत तर्फबाट र मेरो विद्यालय लक्ष्मी आबी देउरालीको तर्फबाट नै हार्दिक नमन गर्न चाहन्छु। तालिमहरू त हामीहरूले जहिलेदेखि शिक्षण पेसामा लागेका थियौँ त्यहिलेदेखि कति तालिमहरू प्राप्त गरिसकेका थियौँ, तर तालिमको पनि सही प्रयोग र सही व्यवहारमा उतार्नका लागि यो तालिम उत्कृष्ट भएको मेरो अनुभव छ।
एकदम ठिक छ।
कल्पना कुमारी आचार्य, लक्ष्मी आधारभूत विद्यालय देउराली।
र आफ्नो विद्यालय र कस्तो लाग्यो सम्बोधन आवश्यक पर्दैन, बसेरै। र आफ्नो शिक्षण पेसामा कति वर्ष शिक्षण अनुभव छ र आफ्नो विद्यालय र कस्तो लाग्यो एकदम छोटकरीमा भनिदिनको लागि म अनुरोध गरेँ।
मेरो नाम कलाधर तिमल्सिना, यस विद्यालयको प्राइभेट टिचर। मैले यो विद्यालयमा 2047 सालदेखि हालसम्म निरन्तर रूपमा शिक्षण गर्दै आएको छु र शैक्षिक सामग्री निर्माणहरू सम्बन्धी पनि बिचमा कहिले कतै सेभ the children, सोसेकले पनि तालिम दिइरहेको थियो। त्योभन्दा पनि अहिलेको तालिम अति प्रभावकारी छ। यो खेल विधिबाट, शैक्षिक सामग्री निर्माणबाट शिक्षकले जुन बढी बोल्नुपर्ने, बढी खट्नुपर्ने समय पनि बचत हुने र विद्यार्थीमा पनि सिकाइ उपलब्धि हुने हुँदाखेरि यो तालिम एकदम फलदायी छ र यस्ता खालका तालिमहरू अझै पनि समय समयमा विद्यालयले आयोजना गरेर सञ्चालन गरिदिएको खण्डमा अझ हामी उत्साहितको साथै हाम्रा जाँगरहरू अझै बढ्ने थिए भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु।
धेरै राम्रो छ। यहाँ गणित विषयलाई शिक्षण गर्नको लागि चाहिने शैक्षिक सामग्रीहरूको प्रदर्शन भइरहेको छ र गणित विषयका शिक्षक साथीहरू दिलो ज्यान दिएर काम गरिरहनु भएको छ। यसै गरी अङ्ग्रेजी विषयसँग सरोकार राख्ने, अन्य विषयसँग सरोकार राख्ने म्याडम तथा शिक्षक साथीहरू कार्यरत हुनुहुन्छ र आफ्नो परिचय र कस्तो लाग्यो थोरै भनिदिनको लागि म बसेरै हाम्रो म्याडमलाई अनुरोध गरेँ।
सबैलाई मेरो नमस्कार। नाम मेरो मिन्सिरा साई, विद्यालयको नाम जनता आधारभूत तुल्का।
विद्यालयको नाम?
अनि मलाई यो कार्यक्रम अब धेरै राम्रो लाग्यो र हामीले पनि यस्तै रमाइलो गरेर सिकाउन सक्नेछौँ। धन्यवाद।
ठिक छ, एकदम धन्यवाद छ। यो तालिमलाई कक्षा कोठामा पनि प्रत्यक्ष रूपमा कार्यान्वयन गराउने सफलता मिलोस् भन्ने मैले शुभकामना दिन चाहन्छु। र यसै गरी विभिन्न विद्यालयहरूबाट पाल्नुभएका शिक्षक साथीहरूको अनुभव यहाँ सुनाउन गइरहेका छौँ। यसै क्रममा र नाम र परिचय मात्रै भन्ने र विद्यालयको नाम।
मेरो नाम दिलीराम सापकोटा, भैरव मावि बासठानाबाट म यहाँ जो चामुण्डा माविले एउटा शैक्षिक सामग्री निर्माणको लागि तालिम आयोजना गर्यो, त्यसमा हाम्रो विद्यालयबाट पनि सहभागी बनाइदिनु भएकोमा चामुण्डा माविलाई हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। मेरो व्यक्तिगत तर्फ र विद्यालयको तर्फबाट यो तालिम एकदमै ज्ञानमुखी, सिपमूलक र उत्पादकमूलक छ, सहज र सरल छ भन्ने कुरा मलाई अनुभव भयो।
धन्यवाद छ। र एकदम छोटो परिचय र कस्तो लाग्यो
सबैलाई नमस्कार। मेरो नाम भुवन राणा। मेरो विद्यालय श्री हिमालय मावि पिपडाँडा, चामुण्डा बिन्दसेन नगरपालिका 1। जो यो हामीले एबिएल तालिम लियौँ, हामीले सात दिने त्यही तालिमको सिलसिलामा छौँ। यसमा जुन तरिकाका शैक्षिक सामग्री प्रयोग गरेर विद्यार्थीलाई सिकाउने तरिकाहरू सिकियो, यो एकदमै राम्रो छ। यही तरिकाले हामीलाई सिकायौँ भनेपछि अर्थपूर्ण हुनेछ सिकाइ भन्ने कुराहरू भन्दै म बिदा हुन्छु। नमस्कार।
र सामाजिक विषय शिक्षणमा यो तालिमले के कस्तो उपयोगिता दिन सकिँदो रहेछ भन्ने बारेमा आफ्नो नाम र छोटो एकदम सर्टकटमा राखिदिनुको लागि म अनुरोध गरेँ।
नमस्कार, म रछाने लोहार, यस चामुण्डा माध्यमिक विद्यालयको सामाजिक शिक्षक। स्वभावले सामाजिक विषय एउटा खोज तथा अनुसन्धानात्मक विषय हो, समाजसँग सम्बन्धित विषय हो। त्यस कारणले पनि सामाजिक विषयको शैक्षिक सामग्री निर्माण गर्दाखेरि जटिलता र सरलता दुवै छ। हामीले सामाजिक विषयसँग सम्बन्धित हामी दुईजना सरहरू छौँ। हामी दुईजना सरहरूले मेटेरियल उपलब्ध भएसम्म र आफूले आफ्नो आइडिया पुगेसम्मका लागि हामीले यो सामग्री बनाएका छौँ। शिक्षक दुवै हो, खोजकर्ता, अनुसन्धानकर्ता र एउटा शिक्षक विद्यार्थीलाई ज्ञान दिने व्यक्ति हो। त्यस कारणले ऊ पेसामा आउनुभन्दा पहिले उसले पेसासँग सम्बन्धित ज्ञान त सिकेको हुन्छ। तालिम नलिइकन शिक्षकका रूपमा प्रवेश गर्न पाइँदैन, तर शिक्षक भइसकेपछि उसले विद्यालय र कक्षा कोठा र बालबालिकाका लागि के कस्ता शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने र त्यसका लागि के कस्ता शैक्षिक सामग्रीहरू तयार गर्ने भन्ने सम्बन्धमा ज्ञान हुनुपर्छ। त्यसैको एउटा उपज हो यो सात दिने शैक्षिक सामग्री तालिम निर्माण तालिम। हामी सबै सरहरूले यो सामग्री निर्माण गरेका छौँ र यसको प्रभावकारिता हुनेछ। हामीले अझ भोलिका दिनमा पनि यस्ता तालिमहरू हुँदै जाओस् र हामीले यो चरण पार गरेर अर्को नयाँ स्टेप, नयाँ शैक्षिक सामग्री निर्माण गर्ने चरणहरू पनि हुँदै जाओस् र हामीले अझ हामी खोज अनुसन्धान र शैक्षिक सामग्री निर्माणमा लाग्नेछौँ। धन्यवाद।
धन्यवाद छ। आफ्नो परिचय र यो विज्ञान विषयको लागि यो तालिम कति प्रभावकारिता होला भन्ने बारेमा थोरै एकदम सर्टकट विद्यालय र आफ्नो नामसहित बताइदिनुको लागि म अनुरोध गरेँ।
सबैलाई नमस्कार, म रमेश शाही, चामुण्डा बिन्दसेन नगरपालिका वार्ड नम्बर 7 स्थित श्री जनता मावि मस्टाउन्डबाट एउटा प्रतिनिधिको रूपमा आएको टिचर हो, प्रतिनिधि हो। यो तालिम एकदमै उत्कृष्ट र प्रभावकारी देखिन्छ। हामीले यो तालिममा सिकेका कुराहरूलाई हामीले व्यवहारमा उतारेर हाम्रो कक्षा कोठामा पनि हामीले सो गर्न सक्यौँ भने, लागू गर्न सक्यौँ भने यो तालिम शैक्षिक रूपान्तरणका लागि एकदमै कोसे ढुङ्गा साबित हुने मैले देखेको छु।
धन्यवाद। आफ्नो परिचय र कस्तो लाग्यो मात्रै,
सबैलाई नमस्ते। म श्रीबाबु साई, घर चामुण्डा दशम नगरपालिका 8। मेरो विद्यालय अमकोट आदि अमकोट हो र मलाई मेरो विद्यालयबाट यो शैक्षिक रूपान्तर ट्रेनिङमा उपस्थिति हुने र सामग्री निर्माण गर्ने जुन समय उपलब्ध र शुभ सायद मलाई जुरायो, त्यसको लागि म नमुना चामुण्डा माविलाई मेरो विद्यालय तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु।
माध्यमिक विद्यालयमा
र यो 7 दिनको पिरियडमा म साथीसँग रमाउँदै सामग्रीहरू तयारी गर्दै गर्दा समय एकदम छोटो लाग्यो, कम समय लाग्यो।
शैक्षिक सामग्री निर्माणको प्रदर्शनीमा हामी सबै सरहरूले नमुना माध्यमिक विद्यालय र अन्य वरपरका विद्यालयका शिक्षक शिक्षिकाहरूले निर्माण गरेका शैक्षिक सामग्रीहरू आज हाम्रो प्रदर्शनी भइरहेको छ।
अझै समय अलि बढी भइदिएको भए अझै राम्रो हुने थियो कि भन्ने मलाई लागेको छ। त्यसो हुँदा यो 7 दिनको पिरियडमा हामीले हाम्रा कपी हातबाट हाम्रो बच्चा बच्चीलाई राम्रो सिकाउन र सामग्रीहरू तयारी गर्न र निर्माण गर्न जुन हामीले सिक्यौँ र यो एकदमै चाहिँ शिक्षकको लागि र भाइ बहिनीको लागि र हामी शिक्षकको लागि एकदमै चाहिँ महत्त्वपूर्ण तालिम छ।
यो प्रदर्शनीमा हामीले निर्माण गरेका शैक्षिक सामग्रीहरू हामीले उपयोग उपयुक्त सामग्री निर्माण गरेका छौँ। सबै सर म्याडमहरूको अथक मेहनत र प्रयासले हामीले यो सामग्री निर्माण गरेका छौँ र हामीले आज यो शैक्षिक सामग्री प्रदर्शनीको
र यसो हुँदा म फेरि नमुना माविलाई धन्यवाद दिन चाहन्छु र नमस्कार।
आफ्नो परिचय र कस्तो लाग्यो छोटकरीमा बसेरै, लामो भन्नु पर्दैन।
चरणमा छौँ। आफूले निर्माण गरेका शैक्षिक सामग्रीहरू भोलिका दिनमा कक्षा कोठामा
चामुण्डा बिन्दसेनी वार्ड जनकल्याण आधारभूत विद्यालय प्रावि तहको नेपाली शिक्षक। यो कार्यक्रम मलाई एकदम राम्रो लाग्यो। यस्ता यी साना साना भाइ बहिनीहरूलाई पढाउँदाखेरि पनि हामीले यस्ता सामग्रीहरू प्रयोग गर्न चाहन्छौँ, रुचि राख्छौँ।
त्यही भएर त ध्यान अन्त
यस्तै हामीले तालिम यस्तै खुसी राख्न चाहन्छौँ।
सर अलिकति हल्ला अलिक कम गरिदिनु होला है।
साथीहरूले भिडियो गर्दै हुनुहुन्छ भने बसाइलाई अलिक व्यवस्थित गरिदिनु हुनेछ।
हल्ला अलिक।
ल आफ्नो परिचय सर र आफ्नो अनुभव सारांशमा एक सेन्टेन्स दुई सेन्टेन्स।
यहाँहरू बसाइ।
नमस्कार, म तथा श्रद्धेय प्रशिक्षक सर, चामुण्डा माविका पूर्व हेड सर
विद्यार्थी सहभागिताका लागि हामीले निर्माण गरेका सामग्रीहरूको प्रयोग गर्छौँ। हामीले यस्ता सामग्रीहरू निर्माण गर्दै गर्दा
अनि हाल हेड सर, अरू सम्पूर्ण सहभागी सरहरू, मेरो परिचय, मेरो नाम कलमबहादुर साई, धर्मोदय मावि आयरकोठा सहायक प्रधानाध्यापक।
स्थानीय परिवेश, स्थानीय आवश्यकता र विद्यार्थीको सिकाइ अवस्था अनुसार निर्माण गरेका छौँ। त्यसैले हामी हाम्रा शैक्षिक सामग्रीहरू कक्षा कोठामा प्रयोग गर्छौँ भन्ने हामी तत्पर छौँ र हामीले अथाह मेहनतका साथ हामीले प्रयोग गर्ने नास्ता सादा सिधै लगायत आफ्नो प्रयोग गर्ने शैक्षिक सामग्री निर्माण गर्ने सबै साथीहरू खहरा
हामी सैद्धान्तिक ज्ञानले ओतप्रोत भएका, सैद्धान्तिक ज्ञानमा हामी लुप्त भएका शिक्षकहरू आज प्रयोगात्मक रूपमा शैक्षिक सामग्रीका साथ यो चामुण्डा नमुना माविमा हामीहरू जमघट भएर एउटा सिक्ने अवसर प्रदान गरेको चामुण्डा नमुना माविलाई म सर्वप्रथम यसलाई धन्यवाद दिन चाहन्छु।
शिक्षिकाहरू चामुण्डा बिन्दासैनी नगरपालिका वार्डका शिक्षक शिक्षिकाहरू छौँ। यही कक्षा कोठाको सिकाइ वातावरण, विद्यालयको सिकाइ अवस्था र शिक्षकको अवस्था सन्दर्भमा हामी शैक्षिक सामग्री दिने प्रमुख प्रभावकारी माध्यम धन्यवाद
यसको साथसाथै आज हामी अझै विश्वको सामुमा 14औं 15औं शताब्दीका शिक्षकहरू हामी यस नेपालका, अझ त्यसमा भन्दा चामुण्डा बिन्दसैनीका अबका दिनहरूमा
शैक्षिक सामग्री निर्माण गरेका छौँ। यो हाम्रो शैक्षिक सामग्री स्तरहरू। यहाँ हामी दुईजना सामाजिक विषयका सरहरू
हामीले प्रयोग गर्ने सामग्रीहरू को साथसाथै नयाँ नयाँ आविष्कारक अहिलेको ज्ञान विज्ञानले तयार गरेको अथवा निर्माण गरेका सामग्री साथ हामी कक्षा कोठामा गएर बालबालिकालाई अवश्य हाम्रो शिक्षण पेसामा
एउटा मात्र हाम्रो माध्यमिक सामाजिक विषयका माध्यमिक तहका आधारभूत शिक्षक भरत कुमार दास सर हुनुहुन्छ। हामी दुईजनाले आफूले आफ्नो स्रोत साधनको भ्याएसम्मका लागि यो शैक्षिक सामग्री सामाजिक विषयका लागि आवश्यक पर्ने र तह माध्यमिक तहका लागि
राम्रो ज्ञान दिन सक्नेछौँ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।
धन्यवाद सर।
सामाजिक विषयका लागि आवश्यक पर्ने सामग्रीहरू
र यसरी सबै सरहरूलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
यो सामग्रीहरूले।
धन्यवाद।